म नेपाली कांग्रेसको महासमिति सदस्य, कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 बाट। अहिले चाहिँ हामी महाधिवेशन, विशेष महाधिवेशनको परिस्थितिमा नेपाली कांग्रेसको आफ्नो एउटा अन्तर्संवादभित्र छौँ, आन्तरिक बहसभित्र छौँ। त्यो बहसभित्र रहेर केही कुराकानीहरू हामी यहाँ गरिरहेका छौँ। महाधिवेशन त हुन्छ भन्ने भन्दा पनि महाधिवेशन हुनुपर्छ। त्यो हाम्रो नेपाली कांग्रेसको विधानले दिएको महाधिवेशन प्रतिनिधिहरूको अधिकार क्षेत्रभित्र परेको कुरा भएका कारणले पनि त्यसलाई हामीले तदारुकता दिएर गर्नै पर्ने हुन्छ। त्यसैले यसमा चाहिँ हुन्छ कि हुँदैन कि भन्ने शङ्का उपशङ्का राख्नुपर्ने छैन, त्यो गर्नुपर्छ, त्यो बाध्यात्मक परिस्थिति हो।
अहिले धेरैले अब एक पक्षले चुनाव हुँदैन, विशेष महाधिवेशन हुँदैन, तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् भनेको छ। अर्को पक्षले चाहिँ विशेष महाधिवेशनका लागि काठमाडौँ आउनुहोस् भनिरहेछ। त्यस्तो अवस्थामा के छ औचित्य यसको?
यो जहाँ छ त्यही बसिराख्नुहोस् भन्ने कुरा चाहिँ हलचल नगर्नुहोस्, हाम्रो आदेश मान्नुहोस्, हामी नै सबै थोक हो भन्ने कुरा चाहिँ गलत हो। मान्छे आफ्नो माग अनुसार, आफ्नो सुविधा अनुसार, आफ्नो सोच अनुसार अगाडि बढ्छ। कसैलाई रोकिराख्नुपर्छ भन्ने हुँदैन। अब कसैलाई लाग्छ यो जरुरी छैन भन्ने लाग्छ भने उहाँहरू आफै पनि रोकिनु होला, रोकिनु नहोला, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो आह्वान के हो भने हाम्रो यो अधिकार क्षेत्र हो। देशमा यत्रो हलचल भएको छ, यत्रो चाहिँ परिवर्तन जस्तो एउटा विद्रोह जस्तो देखिएको छ। त्यो विद्रोहतिर चाहिँ हामीले ध्यानै नदिने, केही भएकै छैन भन्ने जस्तो वान साइडेड भएर कुरा गर्ने हो भने त हामी डेमोक्रेट हुनुको अर्थ रहँदैन। त्यसैले एउटा छलफल, एउटा बहस चाहिँ हामीले राष्ट्रिय बहसको फोरम चाहिँ निर्माण गरेर कङ्ग्रेसलाई पनि पुनर्ताजगी गर्ने, कङ्ग्रेसको नीतिलाई पनि हेर्ने, अहिलेसम्मका परिस्थितिहरूबाट हामीले के सिक्यौँ र यसबाट हामीले के परिवर्तन गर्नुपर्नेछ भन्ने कुरा हामीले छलफल गर्नै पर्ने हुन्छ। त्यसैले कसैले कसैलाई तपाईँ त्यहीँ बस्नुहोस् है, यहाँ नआउनुहोस् भनेर मान्ने हो भने त्यो कमजोर कुरा हो। त्यो कसैलाई रोकिराख्नुपर्छ भन्ने हामीलाई लाग्दैन। आउने, बहस गर्ने, छलफल गर्ने, रोक्नुपर्ने पनि कारण के छ भने आउनुहोस् न, त्यहाँ गएर भनौँ, कसैलाई किन रोक्ने भने, जसो अधिवेशन नहुनुपर्ने कारण के छ भनेर पनि त्यही थलोमा आएर भन्ने हो नि त। नयाँ कुरा हामीले चेन्ज नगर्नुपर्ने छ भने पनि त्यही गएर भन्ने हो। त्यसैले एकचोटि देशभरिका कार्यकर्ताहरू एक ठाउँमा उभिनुपर्ने, खास गरी प्रतिनिधिमूलक ढङ्गबाट। धेरै हामी चाहिँ सबै क्रियाशील 9 लाख 10 लाख क्रियाशीललाई जम्मा गर्न नसकौँला, कमसेकम निर्वाचन क्षेत्रका 25 जना साथीहरू चाहिँ उभिएर एक ठाउँमा बस्यो भने केही न केही निर्णय त निस्किन्छ नि त। त्यो थलो किन चाहिँ बन्देज गर्ने भन्ने कुरा मात्रै हो कि।
त्यो निर्णय निस्किनुभन्दा पहिले पार्टी फुट्ने हो कि भन्ने पनि एउटा खालको छ।
त्यो भ्रम हो पार्टी फुट्ने कुरालाई चाहिँ भ्रमका रूपमा लिन्छौँ। पार्टी किन फुट्छ? पार्टी फुट्नुपर्ने कारण के छ? केही साथीहरूले नआउनुहोस् भनेका कारणले पार्टी फुट्छ, केही साथीहरूले छलफल नगर्नुहोस् भनेका कारणले पार्टी फुट्छ, केही साथीहरूले चाहिँ यो बहस ठिक छैन भनेका कारणले पार्टी फुट्छ भने त्यो गलत विषय हो नि। यो कुरा के हो भने हामी अहिले हाम्रो आन्तरिक राजनीतिक जीवनलाई सुधार गर्नका निमित्त एउटा बहस गर्दैछौँ, यसलाई संयोजन गर्दैछौँ। यो संयोजन गर्ने कुरालाई चाहिँ फुट हो भनेर भ्रम सिर्जना गर्ने कुरा गलत हो नि। यो त बहसले त नयाँ आयाम दिने हो, बहसले त नयाँ संरचना निर्माण गर्ने हो। यो त सबै खाले विचारहरूलाई एक ठाउँमा राखेर छलफल गरेर एउटा निष्कर्ष निकाल्ने कुरा हो। निष्कर्ष निकाल्ने कुरालाई फुटका रूपमा हेर्ने भने त कमजोर मानसिकता हो नि। त्यसैले यो फुट हुँदैन, यसले जुटाएर अझै राम्रो परिष्कृत बनाएर लैजान्छ। त्यसैले फुट हो भन्ने कुरा चाहिँ फुटवाला भ्रम चाहिँ नराखेकै राम्रो हो।
एउटातिर नियमित महाधिवेशनको उसमा अब विशेष महाधिवेशनको औचित्य छैन भनेर तपाईँभन्दा अघिल्लो पिँढीका नेताहरूले यो कुरा गरिरहँदाखेरि विशेष महाधिवेशनकै रट्टान लगाएर तपाईँहरू किन बसिरहनु भएको छ?
विशेष महाधिवेशनको रटान होइन, यो आवश्यकता हो। विशेष महाधिवेशन किन मागिएको हो भन्दा अधिवेशन नियमित रूपमा गर्ने अधिवेशन निर्वाचन अगाडि, खास गरी निर्वाचन अगाडि, यो निर्वाचनमा फागुन 21 को निर्वाचनमा आफ्ना उम्मेदवारहरूलाई समाजमा प्रस्तुत गर्नुभन्दा पहिला कङ्ग्रेसभित्र एउटा बहस आवश्यक थियो, छ।
त्यो जरुरत देखिसकेपछि हामीले के भनेको हो भने कमसेकम एउटा राष्ट्रिय बहसबाट नयाँ नीति, नयाँ छलफल, नयाँ पुनर्ताजगी लगेर मात्रै क्या उम्मेदवार चाहिँ समाजमा लगाउँ है भन्ने कुरा गरिराख्दाखेरि हामीले महाधिवेशनको माग गर्यौँ। अब महाधिवेशनको माग गर्दाखेरि समय अवधि पुगेको छ। अब 54% महाधिवेशन प्रतिनिधिहरूले महाधिवेशन माग गर्नुभयो, महाधिवेशन सक्नुहुन्न भने विशेष महाधिवेशन गरेर भए पनि निर्वाचन अगाडि चाहिँ गर्नुपर्छ है भनेर चाहिँ समय अवधि दिइसकेपछि त्यसको एउटा वैधानिक व्यवस्था छ। त्यो वैधानिक व्यवस्थाको चाहिँ अन्तिम कुरा चाहिँ पुसको यो 29 गतेभित्र त्यो वैधानिक व्यवस्थाले चाहिँ अन्तिम रूप लिँदैछ भने त्यो पुसभन्दा पछाडि लग्न नसकिने भएका कारणले हामीले त्यो भित्र विशेष अधिवेशन गर्नुपर्ने भयो। किनकि नियमित अधिवेशन त्यो अवधिभित्र केन्द्रीय कमिटीको बहुमतको चाहिँ आडमा यसलाई रोक्ने कोसिस भयो। त्यसैले अब कुरा के हो भने केन्द्रीय कमिटीमा चाहिँ बहुमत छ भन्दैमा बहुमत महाधिवेशन प्रतिनिधिहरूको चाहिँ इच्छा मागलाई कुल्चन पाइँदैन। त्यसैले महाधिवेशन प्रतिनिधि केन्द्रीय समितिको जग हो, केन्द्रीय समितिको आधार हो। त्यो आधारको कुरा हाम्रो मैले जसलाई चाहिँ मेन्डेट दिएँ, ती मेन्डेट दिने मान्छेले तिम्रो मेन्डेट दिएको कुरा लिएर म तिम्रै टाउकोमा बजार्छु भन्यो भने त पाइँदैन नि त। त्यसैले कुरा के भने महाधिवेशन प्रतिनिधिहरूको मागलाई सम्बोधन गरेर महाधिवेशन प्रतिनिधिहरूले देशभरिको छलफल गरिसकेपछि अनि अगाडि बढ्ने कुरा थियो, त्यो नियमित रूपमा हुन सकेन। त्यसैले विशेष परिस्थितिमा विशेष महाधिवेशन गरेर भए पनि, केन्द्रको मात्रै एउटा बहस गरेर भए पनि हामी निर्वाचन जानुभन्दा अगाडि पार्टीलाई पुनर्ताजगी गर्नुपर्छ भन्ने भएका कारणले हामीले विशेष महाधिवेशन जरुरी ठानेका हौँ र त्यो हुनुपर्छ।
अब यसभित्र त अहिले पक्ष विपक्षको लडाइँ हिजोबाट सुरु हुन थालिसक्यो। अब महाधिवेशन, विशेष महाधिवेशनका लागि पनि जुन समय सीमा छ त्यो समय सीमा गुज्रिँदैछ। अब यस्तो बीचमा कसरी काम गर्दाखेरि विशेष महाधिवेशन पनि हामी गरेरै छोड्छौँ र पार्टीलाई पनि फुटको राजनीतिबाट टाढा राख्छौँ भन्ने के छ?
यो अलिकति कस्तो हुन्छ भने कहीँ पनि यो कङ्ग्रेस मास बेस पार्टी हो, फरक फरक थरीको मानसिकता भएका मान्छेहरू त्यहाँ हुन्छन्। त्यसैले कहीँ कतै अलिकति चर्काचर्की भयो भने त्यसलाई चाहिँ धेरै ठुलो रूपमा लिनु हुँदैन, त्यसलाई समायोजन गरेर जाने हो, त्यसलाई संयोजन गर्ने, मिनिमाइज गर्ने र यो चर्को व्यवहारलाई चाहिँ हामीले घटाउनुपर्छ। हाम्रा बिचमा सहमति असहमतिहरू हुन्छन्, कि एउटा जेनेरेसनको कुरा पनि छ। केही सिनियर अग्रज नेताहरूको, लामो इतिहास बोकेका नेताहरूको उहाँहरूको योगदानको हामीले कदर सम्मान गर्नै पर्छ। त्यसलाई चाहिँ यसरी त्यो चर्काचर्की भयो, दुई थरी विवाद भयो भन्ने कुरा भन्दा पनि केही मान्छेहरू, केही समूहले चाहिँ अलिकति आक्रोश देखायो भने त्यसलाई हामीले घटाउनुपर्छ। यो ठुलो कुरा, यसलाई धेरै ठुलो इस्यु बनाएर अगाडि बढाइराख्नुहुन्न र यसलाई चाहिँ यो कुनै समुदायसँग जोडेर पनि हेर्नु हुँदैन। हाम्रो नेता भनेका सबै नेताहरू भनेको ठुलो ठुलो त्याग र तपस्या गरेर ठुलो चाहिँ योगदान दिएर हाम्रो यो संस्थालाई, हाम्रो यो राज्यलाई यहाँ पुर्याएको छ। उहाँहरूलाई पनि हामीले एउटा एक थरी कुरा गर्ने हो। र अब नयाँ जेनेरेसनमा आउँदाखेरि हामीले नयाँ किसिमले सबैलाई समेटेर जाने गरी काङ्ग्रेस बनाउने कुरालाई हामीले धेरै चर्को रूपमा भयो, यसले चाहिँ झगडा हुन्छ, ठुलो हुन्छ भन्ने होइन। अब हामी वैधानिक रूपमा यसलाई व्यवस्थित गरिसकेपछि पार्टी फुट त अब सम्भवै छैन होइन। पार्टी त अब एउटा विधान पद्धति अनुसार जाने हो। त्यो पद्धतिमा जाने कुरामा चाहिँ जसले पद्धति स्वीकार्छ त्यो एक ठाउँमा हुन्छ, पद्धति नस्वीकार्ने मान्छे त अन्य कसरी हुन्छ? पद्धति स्वीकार्नु त पर्ला नि त सबैले। त्यसैले यो फुट हुन्छ भन्ने कुरा चाहिँ गलत कुरा हो। अब यो चर्काचर्कीले पार्टीलाई फुटाउँदैन, यो चर्काचर्कीले चाहिँ पार्टीलाई अझ राम्रो र परिष्कृत गरेर लैजान्छ। केही असंवेदनशील कुराहरू भन्या बोलीहरू, केही चाहिँ चर्का शब्दहरू या केही अमर्यादित शब्दहरू कसैले प्रयोग गरेको छ भने त्यसलाई हामीले चाहिँ कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। यो अमर्यादित ढङ्गबाट चाहिँ द्वन्द्वलाई अगाडि बढाउनु हुँदैन भन्ने नै हो।
अबको मिलनबिन्दु चाहिँ के हुन्छ त नेपाली कांग्रेसभित्र जति पनि आस्था राख्नुहुन्छ?
नेपाली कांग्रेसको मिलनबिन्दु भनेको विशेष महाधिवेशनबाट नयाँ नीति, विशेष महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूका केही मागहरू छन्, केही बुदागत विषयहरू छन्, ती विषयहरूमाथि छलफल गर्ने, त्यसको आवश्यकता अनुसार निर्णय लिने र अगाडि बढ्ने। निर्णय लिएर अगाडि बढिसकेपछि त्यसमा सबै अटाउँछ र त्यो सबै अटाइसकेपछि कांग्रेस एउटा परिष्कृत भएर नयाँ ढङ्गबाट नयाँ एजेन्डासहित हाम्रो दुई तिनवटा कुराहरू छन्। जस्तो यो देशमा अहिले राज्य भन्ने तीनवटा म्यान्डेटमा, तीनवटा म्यान्डेट नभनौँ, तीनवटा सैद्धान्तिक मान्यताहरू चाहिँ अगाडि बढेको देखिन्छ। अहिले यो एक थरी मान्छेहरू चाहिँ सस्तो लोकप्रियतामा रमाएको छ, अर्को एक थरी मान्छे चाहिँ कम्युनिजमलाई इन्डोर गर्न चाहन्छ, भित्र कम्युनिजमलाई स्थापित गर्न चाहन्छ, र एक थरी चाहिँ सामन्तवादलाई स्थापित गर्न चाहन्छ। यी तीनवटै कुराहरूलाई हामीले मिनिमाइज गर्ने, सामन्तलाई पनि हटाउने, कम्युनिजम पनि हाम्रो लागि अनुकूल छैन र सस्तो लोकप्रियतालाई पनि हामीले कन्ट्रोल गरेर सबैबाट राम्रा कुराहरू समेटेर कङ्ग्रेसले चाहिँ एउटा मिलनबिन्दु निर्माण गर्ने र यो राज्यलाई फेरि एउटा संयोजनकारी मियो भएर लिड गरेर अगाडि बढ्ने कुरामा हामी केन्द्रित हुन्छौँ र त्यही केन्द्रित हुने कुरामा नै कङ्ग्रेसको मिलनबिन्दु आउँछ। कङ्ग्रेसको मिलनबिन्दु भने सामान्यतया राज्यका सबै थरी समस्याहरूको संशोधन सम्बोधन गर्ने गरी एउटा एजेन्डा जब निर्माण हुन्छ, त्यो एजेन्डाले सबै काङ्ग्रेसलाई मात्रै होइन, सिङ्गो राज्यलाई, सिङ्गो राजनैतिक पद्धतिलाई चाहिँ मिलनबिन्दुमा ल्याएर आउँछ र यी द्वन्द्वहरूको समाधान गरेर अगाडि बढाउँछ।
विशेष महाधिवेशन कारणवश हुन सकेन भने यसपछिको अवस्था नेपाली कांग्रेसमा के हुन्छ?
विशेष महाधिवेशन हुनु नसक्ने कारण के छ? विशेष महाधिवेशन त हुन्छ नै नि। अब कुनै कारणवश हुन सकेन, केही हुन सकेन भन्ने कुरा त त्यसमा छँदै छैन नि। आखिर 54% साथीहरूले चाहिँ हस्ताक्षर गरेर मागेको छ। ल केही साथीहरू घट्लान् भन्ने, केही साथीहरूलाई कसैले प्रेसर गरेर घटाउला, कसैले चाहिँ नआऊ भन्ला, कसैले उपस्थिति रोक्न खोज्ला, बाटोमा चाहिँ रोक्न खोज्ला, ती आफ्ना चरणका कुराहरू छन्। तर कतिपय घट्ने होलान् त कतिपय बढ्ने पनि होलान्। त्यसैले विशेष महाधिवेशन हुँदैन भन्ने चाहिँ छँदै छैन। विशेष महाधिवेशन हुन्छ, त्यो हुनु नै पर्छ र यसलाई चाहिँ हामीले एउटा विधि, कार्यविधि र आफ्नो संरचनाभित्र ढालेर नेपाली कांग्रेसलाई परिष्कृत गर्ने बाटोमा अगाडि बढ्नुपर्छ।
अन्त्यमा विशेष महाधिवेशनको औचित्य नै छैन भन्नेहरूका लागि तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो कांग्रेसमा चाहिँ विशेष महाधिवेशनको औचित्य छैन भन्ने अग्रजहरूले के आधारमा भन्नुभयो भन्ने कुरामै म कन्फ्युज छु। औचित्य भनेको के हो? औचित्य भने त हाम्रो चाहिँ हामीले जो माग गरेका छौँ, विधान बमोजिम विशेष महाधिवेशन माग भएको छ, त्यो माग त विधानमा टेकेर भएको छ। अब त्यसको औचित्य कहाँ खोज्दै हिँड्ने हो त? त्यसका मुद्दाहरू समाधान गर्नु पर्यो नि। त्यसको मुद्दा समाधान गरिसकेपछि पो अगाडि बढ्ने हो त। औचित्य के आधारमा छैन भन्ने सकियो त? मुद्दा समेटियो त? ती मागहरू सम्बोधन भयो त? सम्बोधन नभइसके, माग सम्बोधन नहुने, औचित्य समाप्त हुने भन्ने कुरा कहाँबाट आउँछ? त्यो माग सम्बोधन भएपछि मात्रै त्यसको औचित्य पुष्टि पनि हुन्छ र औचित्य रोकिने या सकिने भन्ने हुन्छ। महाधिवेशनको औचित्य सकिँदैन। त्यो उहाँहरू कन्फ्युजमा हुनुहुन्छ, त्यो भ्रम सिर्जना गर्दै हुनुहुन्छ कि महाधिवेशनको औचित्य सकिँदैन। महाधिवेशनले यो उहाँहरूले भन्न खोज्या चाहिँ के होला भने हामीले केन्द्रीय कमिटीको बहुमतले चाहिँ अर्को सेड्युल दिइसकेका कारणले त्यो हुँदैन, अब चाहिँ त्यो जरुरी छैन भन्न खोज्या होला। तर उहाँहरूलाई बहुमत दिने महाधिवेशन प्रतिनिधिहरूको पनि त माग छ नि त। त्यसो भए त त्यो केन्द्रीय कमिटीको पनि औचित्य सकियो भन्न सकिँदैन। महाधिवेशन प्रतिनिधि जसले बहुमतले चाहिँ दुई तिहाई बहुमत दिएर केन्द्रीय समिति बनाएको छ भने व्यक्ति व्यक्ति जोडेर उहाँहरू एक ठाउँमा एक ढिक्का हुनुभएको छ, त्यसलाई दिने ती महाधिवेशन प्रतिनिधिको पनि त बहुमत यहाँ त विशेष महाधिवेशन माग्दैछ नि त। त्यो पहिलो प्राथमिकता के हो भन्दा अहिले सिधा कुरा हेर्ने हो भने विधानको 17(2) का आधारमा 17(2) टेकेर बहुमत महाधिवेशन प्रतिनिधिहरूले माग गरिसकेपछि पहिलो प्राथमिकता त्यो हो। ती विषयवस्तुहरू सम्बोधन नहुन्जेलसम्म सबै कुरा विधानको अरू जो केन्द्रीय कमिटीको बहुमत भनिन्छ या अरू कुरा ती सबै अहिले निलम्बन जस्तै माने पनि हुन्छ। किनकि आधार त्यो केन्द्रीय कमिटी निर्माण गर्ने आधार त महाधिवेशन प्रतिनिधि हो नि त। महाधिवेशन प्रतिनिधिले मागेका कुराको औचित्य समाप्त हुने अनि केन्द्रीय समितिले गरेका बहुमतको निर्णयका के औचित्य पुष्टि हुने भन्ने कुरा हुन्छ।
त्यो त विवादास्पद कुरा भयो, विरोधाभासपूर्ण कुरा भयो नि त। त्यसले विरोधाभासपूर्ण कुरा गर्नु हुँदैन। पहिलो जग भनेको महाधिवेशन प्रतिनिधि हो, महाधिवेशन प्रतिनिधिले केन्द्रीय समिति बनाएको हो। त्यसैले पहिलो प्राथमिकता के हो भन्दा जसले तपाईँहरूलाई शक्ति प्रदान गरेको हो, जो शक्ति प्रदायक हो, उसको कुरा सम्बोधन नगरिकन नयाँ कुरा गर्ने कुराको बरु औचित्य हुँदैन। त्यो बेकार औचित्यहीन कुरा, ती चाहिँ औचित्य छैन भन्ने जो अग्रज हुनुहुन्छ उहाँहरू चाहिँ त्यो औचित्यहीन कुरा गर्दै हुनुहुन्छ भन्ने मेरो सन्देश त्यति मात्रै हो। उहाँहरूलाई धेरै कुरा अब उहाँ हामीलाई सिकाएको हाम्रो अङ्कल स्वभाव के अरे उमेरको मान्छेहरूलाई मैले धेरै चर्का कुरा गर्नुपर्ने छैन। तर हामी जस्ता महाधिवेशन प्रतिनिधिले केन्द्रीय समिति निर्माण गरिसकेपछि पहिलो प्राथमिकता उनको जग जो आधार हो त्यसले चाहिँ त्यसको बहुमतले 40% त विधानमा व्यवस्था छ, 40% मात्रै त्यहाँ छैन, फेरि 54% पुगेपछि त महाधिवेशन प्रतिनिधिको पनि बहुमत भइसक्यो। महाधिवेशन प्रतिनिधिको बहुमतले मागेका कुराको औचित्य समाप्त हुने अनि चाहिँ केन्द्रीय समितिको चाहिँ औचित्य पुष्टि हुने भन्ने कुरा त्यो गम्भीर त्रुटि हो, त्यसलाई सच्याउनुपर्छ। र यो अहिले चाहिँ विशेष महाधिवेशन नहुन्जेलसम्म पार्टीका अरू कुराहरू निलम्बन जस्तै हुन्छन् भन्ने मेरो बुझाइ छ।